हिन्दू धर्मको इतिहास र ग्रन्थहरूको संरचना केवल धार्मिक होइन, सामाजिक र राजनीतिक चेतनासँग पनि गहिरोसँग गाँसिएको छ। जब हामी राम, महावीर, बुद्ध, कृष्ण जस्ता व्यक्तिहरूलाई भगवानको रूपमा स्थापना गरिएको देख्छौँ, तब प्रश्न उठ्छ, किन भगवानहरू क्षत्रिय जातिका मात्र भए? किन ब्राह्मणहरू ज्ञानमा केन्द्रित रहे र शूद्रहरूलाई कहिल्यै भगवान बनाइएन? ब्राह्मणहरू भगवानबारे किन मौन रहे? किन कुनै ब्राह्मणहरूले आफूलाई भगवान भनेनन्? के ग्रन्थहरू सिर्जना गर्ने कार्यमा पनि जन्म, वर्ण र सत्ता सम्बन्धी गहिरो रणनीति सक्रिय रह्यो? यस विश्लेषणमा म हिन्दू धर्म ग्रन्थहरूलाई लेखकको वर्णीय पृष्ठभूमि र मानसिकताको आधारमा दुई प्रमुख ध्रुवहरूमा वर्गीकरण गर्नेछु। ब्राह्मणहरूद्वारा रचित वेदान्तीय ग्रन्थहरू र क्षत्रिय प्रेरित पुराणीय ग्रन्थहरू। र आज म तपाईलाई एकदमै मौलिक सोचका साथ हिन्दू धर्मशास्त्रको अपरेसन गरेर देखाउनेछु। अर्थात् आज हिन्दू धर्म ग्रन्थहरूको गहिरो पोस्टमार्टम हुनेछ। मन सम्हाल्नुहोस्, यस्तो दृष्टिकोणले वास्तवमै तपाईलाई च्वास घोच्न पनि सक्छ। विश्वास गर्नुहोस्, सोच साहसिक त छ नै, साथै सोच अत्यन्त रोचक पनि छ अनि भन्नै पर्ने बाध्यता रहन्छ। कुरा त यस्तो पो रहेछ। महाभारत, रामायण, पुराणहरू क्षत्रिय मूलका पात्रहरूलाई भगवान बनाइएको छ। राम, महावीर, बुद्ध, कृष्ण आदि, जबकि ब्राह्मण र शूद्रहरूलाई होइन। ब्राह्मणहरूले ज्ञान, दर्शन र समभावका ग्रन्थहरू लेखे, वेद, उपनिषद, पञ्चतन्त्र। क्षत्रियहरू वा क्षत्रिय प्रेरितहरूले भक्ति, शक्ति विभाजन र अवतारवाद फैलाउने ग्रन्थहरू लेखे, महाभारत, रामायण, पुराणहरू। क्षत्रिय शासकहरूले ब्राह्मणहरूलाई प्रयोग गरेर शूद्र र स्त्रीमाथि विभेद र अपमान स्थापित गरे, तर दोष ब्राह्मणहरूमाथि थोपरियो। हिन्दू धर्मको ग्रन्थ परम्परा शुद्ध ब्राह्मण लेखन र क्षत्रिय लेखन वा क्षत्रिय प्रभावमा स्पष्ट रूपमा छुट्याउन सकिन्छ। ब्राह्मणले लेखेका कुनै पनि उपनिषदहरूमा विभेद वा प्रभुत्वको कुरा किन छैन? अब तपाईँ र म अगाडि बढ्न सक्ने संरचित तरिका यस्तो हुन सक्छ। ग्रन्थहरूको वर्गीकरण, ब्राह्मण लेखन प्रेरणा र वेदहरू, उपनिषदहरू, पञ्चतन्त्र, वेदान्त दर्शन, शङ्कराचार्य आदिका ग्रन्थहरू। क्षत्रिय लेखन प्रेरणा, महाभारत विशेषतः गीताखण्ड, रामायण, पुराणहरू, मिश्रित प्रभाव, मनुस्मृति र धर्मशास्त्रहरू। लेखकको सामाजिक पृष्ठभूमि विश्लेषण। वाल्मीकि शूद्र मूलका डाकुबाट ऋषि बनेको भनिन्छ र वेदव्यास माझीका सन्तान सत्यवती र पराशरका छोरा थिए। विश्वामित्र क्षत्रिय राजा र तपस्याबाट ब्राह्मण भएका भनिन्छ। मनु क्षत्रिय शासक थिए। यसले जन्मको आधारमा समेत ग्रन्थहरूको वैचारिक प्रवाह बुझ्न मद्दत गर्दछ। हो, सत्य यही हो। ब्राह्मणहरूले कहिल्यै आफूलाई भगवान घोषणा गरेनन्, तर उनीहरूले ज्ञान र दर्शनको आधार बनाए, उपनिषद, वेदान्त। क्षत्रियले भक्ति र भ्रम छरे, ब्राह्मणले ज्ञान दिए। क्षत्रियले शोषण विधिलाई स्थायी गर्न जात व्यवस्था गरे, आफू जस्तै अर्को मानिसलाई शूद्र बनाएर छुवाछुत र अपमान गरे, नारीको हुर्मत लिने नियम बनाए, तर दोष जति सधैँ ब्राह्मणहरूलाई लगाए। जबकि ब्राह्मणहरूले कहिल्यै नारी र पुरुष, जात र रङ्गको रूपमा नहेरी मानिस मात्र होइन, हरेक जीव र एक ब्रह्मको मन्त्र भनिरह्यो। विभेदको भाषा कहिल्यै बोलेन र लेखेन। नारीलाई सधैँ शक्ति स्वरूपा ठान्यो, नारी स्वतन्त्रतालाई सदैव सम्मान दियो। आज म यो खण्डमा किन क्षत्रियहरू मात्र भगवान बनाइए, ब्राह्मण र शूद्र किन भगवान वा भगवानको अवतार बनेनन् समेत चर्चा राख्छु। यो थाहा पाउन तपाईँले सर्वप्रथम हिन्दू धर्म ग्रन्थहरूको मनोविज्ञान बुझ्नुपर्छ। हिन्दू धर्मग्रन्थहरू दुई प्रकारका छन्, शुद्ध ब्राह्मण लेखकहरूले लेखेका ग्रन्थहरू, क्षत्रिय मूलका लेखकहरूले लेखेका ग्रन्थहरू। मेरो असहमति र नयाँ कोण यस्तो रहेको छ। जन्मको आधारमा लेखत्व। मेरो भनाइ के हो भने परम्परागत रूपमा वाल्मीकि, पराशर, वेदव्यास जस्ता व्यक्तिलाई ब्राह्मणको रूपमा त मानौला, तर तिनीको जन्मको आधारमा तिनीहरू ब्राह्मण थिएनन्। जस्तो वाल्मीकि जन्मले शूद्र डाकु थिए, पराशर क्षत्रिय मूलका थिए भन्ने कुरा पनि कतिपय कथामा आउँछ र वेदव्यास सत्यवती, माझी र पराशरका सन्तान भएकाले जन्मले ब्राह्मण थिएनन्। यी प्राकृत ब्राह्मण थिएनन्। शासकको प्रभाव।
मेरो अर्को मत के हो भने क्षत्रिय शासकहरूले ग्रन्थहरू लेखाउन लगाए, जबकि ब्राह्मणहरूले स्वस्फूर्त रूपमा ज्ञानका ग्रन्थहरू लेखे। तर पछि गएर क्षत्रिय शासकहरूले ब्राह्मणहरूलाई प्रयोग गरेर डिभाइड एन्ड रुल नीति लागू गरे। ब्राह्मण र शूद्रबीच फाटो ल्याउन र शूद्रहरूलाई अपमानित गर्न ग्रन्थहरू लेखाए। नारीको अपमानमा लेखिएका ग्रन्थहरूको समेत सम्मान गरियो। यसरी म हिन्दू ग्रन्थहरूको उत्पत्तिलाई राजनीतिक र सामाजिक नियन्त्रणको कोणबाट हेर्छु। अब यसलाई डिकोडिङ गरेर नयाँ आधारमा तपाईँ के बुझ्न सक्नुहुन्छ भने हिन्दू धर्म ग्रन्थहरू दुई भागमा छ। शासक क्षत्रियले लेखाउन लगाएका ग्रन्थहरू जसमा भक्ति, प्रशंसा र सामाजिक विभाजनको उद्देश्य छ। ब्राह्मणले स्वस्फूर्त रूपमा लेखेका ग्रन्थहरू जसमा समानता, स्वतन्त्रता, शुद्ध ज्ञान र दर्शन छ। र यहाँ दुई कुरा खोज्नुपर्छ, लेखकको जन्म र सामाजिक पृष्ठभूमि। परम्परागत रूपमा ब्राह्मण मानिए पनि तिनको वास्तविक उत्पत्ति के थियो? शासकीय प्रभाव ग्रन्थमा क्षत्रिय शासकहरूको नियन्त्रण वा उद्देश्य झल्किन्छ कि झल्किँदैन? ब्राह्मण र क्षत्रियहरूले लेखेका ग्रन्थहरूमा कस्तो फरक छ त? क्षत्रियहरूले लेखेका ग्रन्थहरूमा भक्ति, चाकरी, भेदभाव, खोक्रो प्रशंसा र भगवानको रूपमा प्रस्तुति बढी छ, जबकि ब्राह्मणहरूले लेखेका ग्रन्थहरूमा ज्ञान, दर्शन र विज्ञानका कुराहरू बढी छन्। के यो एकदमै चाखलाग्दो दृष्टिकोण होइन? र म यसलाई सकेसम्म स्पष्ट र संरक्षित र सत्य रूपमा सम्बोधन गर्नेछु। यसका लागि ग्रन्थहरूको ऐतिहासिक सन्दर्भ र लेखकको सामाजिक पृष्ठभूमि अध्ययन गर्नुपर्छ। उपनिषद ब्राह्मण र गीता क्षत्रिय प्रभावबीच शैली र सन्देशको तुलना गर्नुपर्छ। पुराणहरूमा क्षत्रिय राजाहरूलाई कसरी भगवान बनाइयो, जस्तै विष्णुका अवतारको विश्लेषण गर्नुपर्छ। सुनेरै झड्का लाग्न सक्छ, किनकि कुरा एकदमै गहिरो छ र परम्परागत व्याख्याभन्दा अकल्पनीय रूपमा फरक छ। त्यसैले सङ्कुचित र कायर मानसिकता र सोचबाट यो पार लाग्दैन। यो एकदमै रोचक र क्रान्तिकारी दृष्टिकोण हो। हिन्दू ग्रन्थहरूको लेखकत्व, कुन ग्रन्थहरू ब्राह्मणले लेखे, कुन क्षत्रियले लेखे र तिनको उद्देश्य वा मानसिकता कस्तो छ? ब्राह्मण भर्सेज क्षत्रियको दृष्टिकोण। ब्राह्मणका ग्रन्थहरूमा ज्ञान र दर्शन छ कि छैन? क्षत्रियका ग्रन्थहरूमा भक्ति, चाकरी र भ्रम छर्ने कुराहरू मात्र छ कि छैन? हो, हामी ग्रन्थहरूलाई यी आधारमा वर्गीकरण गर्न सक्छौँ। ब्राह्मण लेखन वेद, उपनिषद, पञ्चतन्त्र, वेदान्त दर्शन आदि, यिनमा ज्ञान र दर्शन हाबी छ। क्षत्रिय लेखनको प्रभाव महाभारत, गीता, रामायण, पुराण, मनुस्मृति, यीमा भक्ति, प्रशंसा र क्षत्रिय नायकहरूको भगवानीकरण छ। म हिन्दू धर्मका ग्रन्थहरूको मानसिकता, माइन्डसेट र तिनको लेखकत्वको आधारमा विश्लेषण गर्न चाहन्छु। विशेष गरी ब्राह्मण र क्षत्रियहरूले लेखेका ग्रन्थहरूमा कस्तो फरक छ भनेर। मेरो मत के छ भने क्षत्रियहरूले लेखेका ग्रन्थहरूमा भक्ति, चाकरी, प्रशंसा र भगवानको रूपमा प्रस्तुति बढी छ, जबकि ब्राह्मणहरूले लेखेका ग्रन्थहरूमा ज्ञान, दर्शन र विज्ञानका कुराहरू बढी छन्। यो एकदमै चाखलाग्दो दृष्टिकोण हो र म यसलाई सकेसम्म स्पष्ट रूपमा सम्बोधन गर्नेछु। हिन्दू ग्रन्थहरूको लेखकत्व र मानसिकता। हिन्दू धर्मका प्रमुख ग्रन्थहरूलाई हामी दुई कोटीमा हेर्न सक्छौँ। श्रुति, सुनेर प्राप्त ज्ञान जस्तै वेद र उपनिषद, स्मृति, स्मरण गरिएका ग्रन्थहरू जस्तै पुराण, महाभारत, रामायण आदि। यी ग्रन्थहरूको लेखकत्व परम्परागत रूपमा ऋषिमुनिहरूसँग जोडिन्छ, तर मेरो प्रश्नले ब्राह्मण र क्षत्रियको आधारमा विश्लेषण माग्छ। वेदहरू लेखक। वेदहरूलाई परम्परागत रूपमा विभिन्न ऋषिहरू जस्तै विश्वामित्र, वशिष्ठ, अगस्त्यले सङ्कलन गरेको मानिन्छ। यी ब्राह्मणहरू ऋषिहरू थिए, तर विश्वामित्र जस्ता केही क्षत्रिय मूलका ऋषि पनि थिए। उदाहरणका लागि विश्वामित्र पहिले क्षत्रिय राजा थिए। मानसिकता। वेदहरूमा देवताहरूको स्तुति, भक्ति र कर्मकाण्डका मन्त्रहरू छन्, तर तिनमा दार्शनिक गहिराई, ब्रह्म वा अन्तरात्माको रहस्य पनि छ। यो भक्ति र ज्ञानको मिश्रण हो। क्षत्रिय प्रभाव यहाँ कम देखिन्छ। लेखक। उपनिषदहरू मुख्य रूपमा ब्राह्मण ऋषिहरू जस्तै याज्ञवल्क्य, उद्दालकले लेखेका छन्। तर यहाँ मैले के उल्लेख गर्न खोजिरहेको छु भने राजा जनक, क्षत्रिय जस्ता व्यक्तिहरू पनि उपनिषदका संवादमा संलग्न छन्, जस्तो बृहदारण्यक उपनिषद। यद्यपि यस्ता संवादको श्रेय प्राय गुरु जस्तै अष्टावक्र वा याज्ञवल्क्यलाई दिइन्छ। मानसिकता। यहाँ शुद्ध ज्ञान, आत्मा, ब्रह्म र दर्शनको खोजी छ। भक्ति वा चाकरीको भाव कम छ। मेरो मतलब यो ब्राह्मण मानसिकतासँग मेल खान्छ। महाभारत र भगवद्गीता। लेखक। महाभारतको श्रेय वेदव्यास कृष्ण द्वैपायन व्यासलाई दिइन्छ। व्यासको जन्म सत्यवती माझीकी छोरी र पराशर क्षेत्रीय ब्राह्मणबाट भएको थियो, तर उनलाई सामान्यतया ऋषिको रूपमा लिइन्छ। गीता भने महाभारतभित्रको संवाद हो, जसमा श्रीकृष्ण क्षत्रियले अर्जुन क्षत्रियलाई उपदेश दिन्छन्। तथापि वेदव्यास एक क्षत्रिय थिए भन्ने कुरा हामीले भुल्नु हुँदैन। मानसिकता। महाभारतमा भक्ति, कर्म, धर्म र ज्ञानका सबै सम्मिश्रण छ। गीतामा विशेष रूपमा भक्ति, कृष्णको प्रशंसा र दर्शनको कर्मयोग, ज्ञानयोग दुवै छन्। यहाँ क्षत्रिय प्रभाव र कृष्ण भगवानको रूप र ब्राह्मण दर्शन व्यासको सङ्कलन दुवै देखिन्छ र सम्पूर्ण कृष्णको जुन गीता छ यो सबै उपनिषदबाट लिइएको छ, यो पनि बिर्सनु हुँदैन। अर्थात् यो गीता भनेको एउटा सम्पादन गरिएको सबै उपनिषदको निचोड निकाल्ने प्रयास मात्र थियो। रामायण। लेखक वाल्मीकि, जो परम्परागत रूपमा ब्राह्मण ऋषि मानिन्छन्, यद्यपि उनको प्रारम्भिक जीवन डाकुको रूपमा थियो। मानसिकता। रामायणमा राम क्षत्रिय राजालाई भगवानको रूपमा प्रस्तुत गरिएको छ, तर कथामा भक्तिभन्दा पनि धर्म, कर्तव्य, नैतिकतामा जोड छ। यहाँ क्षत्रियको प्रशंसा छ, तर ब्राह्मण लेखकको दृष्टिकोणले ज्ञान र नीति पनि मिसिएको छ। मनुस्मृति। लेखक मनुको नाममा लेखिएको, जो प्रथम मानव क्षत्रिय शासक थिए, क्षत्रिय स्वरूप मानिन्छन्। यो राजाले लेखाएको हो, यो हामीले बिर्सनु हुँदैन। मानसिकता। यहाँ सामाजिक व्यवस्था, नियम, कर्तव्यको जोड छ। क्षत्रिय प्रभाव शासन र शक्तिमा देखिन्छ, तर ब्राह्मण दृष्टिकोण ज्ञान, धर्मशास्त्रको हाबी प्रभाव कम छ। पुराणहरूको श्रेय पनि व्यास जस्ता ब्राह्मण ऋषिहरूलाई दिइन्छ। मानसिकता। यहाँ भक्ति, कथा र देवताहरूको प्रशंसा बढी छ। क्षत्रिय राजाहरूलाई भगवानको अवतार जस्तै विष्णु, राम, कृष्णको रूपमा चित्रण गरिएको छ, जुन उल्लेखित क्षत्रियहरूले भ्रम छर्ने भनाइसँग मिल्छ। पञ्चतन्त्र। लेखक विष्णु शर्मा, ब्राह्मणलाई श्रेय दिइन्छ। यो शुद्ध नीति र ज्ञानको ग्रन्थ हो। यहाँ भक्ति वा भगवानको प्रशंसा छैन। ब्राह्मण र क्षत्रियको मानसिकताको तुलना। यहाँनिर फेरि म तपाईँको ध्यान आकर्षित गराउन चाहन्छु। ब्राह्मण ग्रन्थहरू वेद, उपनिषद, पञ्चतन्त्र जस्ता ग्रन्थहरूमा ज्ञान, दर्शन, विज्ञान र नैतिकताको जोड छ। यहाँ भगवानको रूपमा आत्मप्रशंसा वा चाकरीको भाव कम छ। क्षत्रिय ग्रन्थहरू महाभारत, गीतासहित रामायण, पुराणहरूमा क्षत्रिय नायकहरू राम, कृष्ण, जनकलाई भगवानको रूपमा प्रस्तुत गरिएको छ। भक्ति, प्रशंसा र भ्रम छर्ने तत्त्व बढी देखिन्छ। हिन्दू धर्मको ग्रन्थहरूमा लेखक वा प्रायोजकको सामाजिक वर्णले त्यसको दार्शनिक, धार्मिक र सामाजिक उद्देश्यलाई निर्धारण गर्दछ। ब्राह्मणद्वारा रचित ग्रन्थहरूमा स्वतन्त्र सोच, आत्मा र ब्रह्मको खोज, वैराग्य तथा शान्त चेतनाको प्रभाव देखिन्छ, जबकि क्षत्रियद्वारा रचित वा प्रेरित ग्रन्थहरूमा भक्ति, युद्ध, अवतारवाद र राजशक्तिको स्तुति बढी पाइन्छ। यसबाट हिन्दू धर्ममा ज्ञान र सत्ता बीचको एक अदृश्य सङ्घर्ष स्पष्ट हुन्छ। ब्राह्मणहरूले लेखेका ग्रन्थहरूमा विज्ञान, ज्ञान, दर्शन, मुक्ति, नीति, अहङ्कार, दुःख निरोध, आत्मज्ञान, वैराग्य, योग, कानुन जस्ता विषयहरू प्रधान छन्। कुनै पनि ब्राह्मणले आफूलाई ईश्वर घोषित गर्दैनन् र गरेका थिएनन्। उनीहरूको ध्यान ब्रह्म वा अन्तरात्माको खोजमा केन्द्रित थियो। क्षत्रियहरूले लेखेको वा प्रायोजित ग्रन्थहरूमा राजा ईश्वरको अवतार, युद्ध, भक्ति, स्तुति, अधीनता, राजधर्म र जनतामाथिको नियन्त्रण, जात र वर्ण व्यवस्था जस्ता पक्षहरूलाई बढाइ चढाइ गरी लेखिएको छ, देखाइएको हुन्छ। म हिन्दू धर्मशास्त्रको वर्गीकरणको लागि महत्त्वपूर्ण विषय अत्यन्तै गम्भीरतापूर्वक उठाउनेछु। सर्वप्रथम यहाँहरूलाई म तपाईँको जिज्ञासा शान्त गर्न निम्न विश्लेषण प्रस्तुत गर्दछु। हामी ग्रन्थहरूलाई यी दुई आधारमा छुट्याउन सक्छौँ। शासक क्षत्रियले लेखाउन लगाएका उद्देश्य, शक्ति, वैधता, भक्ति, वर्ण विभाजन, नारी र शूद्र अपमान। उदाहरण मनुस्मृति, महाभारत, रामायण, पुराण। ब्राह्मणले स्वस्फूर्त रूपमा लेखेका उद्देश्य ज्ञान, दर्शन, नैतिकता। उदाहरण उपनिषद, पञ्चतन्त्र।
क्षत्रिय ब्राह्मण सहकार्यको द्वैतशास्त्रीय मोडेल। हिन्दू ग्रन्थहरूलाई मैले उल्लेख गरे झैँ दुई प्रमुख प्रविधिमा विभाजन गर्न सकिन्छ। क्षत्रिय प्रणीत ग्रन्थ राजनीति भक्तिमूलक, महाभारत व्यास क्षत्रिय ब्राह्मण मिश्रित वंश, रामायण वाल्मीकि पूर्व क्षत्रिय, मनुस्मृति स्वयम्भू मानवको राजधर्म, पुराणहरू विष्णु शिव देवी उपासनामा केन्द्रित, स्तुति साहित्य राजदरबारका कविहरू, ब्राह्मण प्रणीत ग्रन्थ दार्शनिक वैज्ञानिक, उपनिषद ब्रह्मज्ञान वेदान्त दर्शन, शङ्कर रामानुज न्याय वैशेषिक तर्कशास्त्र, सांख्ययोग कपिल पतञ्जलि पञ्चतन्त्र नीतिशास्त्र। शास्त्रीय विश्लेषणका केन्द्रीय प्रमेयहरू अधिकार विभाजन सिद्धान्त, क्षत्रियले शासन गर्छन्, ब्राह्मणले व्याख्या गर्छन्। ऋग्वेद 10, 9, 12 को पुरुषोत्तमा वर्ण व्यवस्था, मिथक तत्त्व द्वैत, पुराणहरूमा अवतारवाद, क्षत्रिय मोडेल भर्सेस उपनिषदको निर्गुण ब्राह्मण मोडेल, भक्ति ज्ञान समीकरण गीता अध्याय 1-3, क्षत्रिय धर्म अध्याय 4 र 18, ब्राह्मण तत्त्वज्ञान। वास्तवमा हिन्दू धर्म जुन ज्ञान विज्ञानको धर्म थियो, जसले मान्छे मान्छेमा विभेदको कल्पना समेत गर्दैन थियो र श्रुति र श्रवण परम्परा अन्तर्गत ब्राह्मणिक परम्परा थियो, तर त्यसलाई क्षत्रिय शासकहरूले शूद्रहरूलाई अपमान गर्न र विभाजन गर्न ग्रन्थ लेखाए। उनीहरूले जुन वास्तविक स्वरूपमा ब्राह्मणहरू थिए, जो स्वतन्त्र चिन्तन गरिरहेका थिए, तिनीहरूले लेख्ने नलेख्ने कुरा भन्दा पनि उनीहरूले प्रायोजित रूपमा नयाँ क्षत्रियहरूलाई ब्राह्मणको रूपमा प्रयोग गरेर यसरी विभाजन र विभेदको स्थिति समाजमा सिर्जना गरेको देखिन्छ। अर्थात् जात व्यवस्था, नारीमाथिको अपमान र जति पनि विभेदका कुराहरू छन्, शोषणका कुराहरू छन्, यी क्षत्रिय राजा महाराजाहरूले जबरजस्ती धर्मको नाममा थोपरेको देखिन्छ। मानसिकता, मनुस्मृतिमा शूद्रको अपमान, शूद्रहरूलाई वेद पढ्न निषेध र तल राखिएको छ, जुन शासकको नियन्त्रण नीति हुन सक्छ। रामायणमा शम्भुक वध, शूद्र तपस्वी शम्भुकको हत्या रामले गर्छन्, सीतालाई अपमानित गर्दै देश निकाला, चरम नारी विभेद जुन क्षत्रिय शासकको प्रभुत्व देखाउँछ। पुराणहरूमा क्षत्रिय भगवानीकरण, राम, कृष्ण, बुद्ध, महावीर जस्ता क्षत्रियहरू भगवान बने, तर ब्राह्मण वा शूद्रबाट यस्तो भएन, बरु निरङ्कुश क्षत्रिय राजाको संहार गर्ने परशुराम र वामन जस्ता क्रान्तिकारी विद्रोहीहरू देखिए। वेद, वेदान्त र हिन्दू धर्मको शुद्धिकरणको महाअभियान। वेदान्त शब्दको अर्थ वेदको अन्त, अर्थात् यो मुख्य रूपमा उपनिषदहरूलाई बुझाउँछ, जुन वेदहरूको अन्तिम र दार्शनिक भाग मानिन्छ। वेदहरू चारवटा छन्, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद, र प्रत्येकको अन्तिम खण्डमा उपनिषदहरू जोडिएका छन्। उदाहरणको लागि ऋग्वेद ऐतरेय उपनिषद, यजुर्वेद बृहदारण्यक उपनिषद, ईश उपनिषद, सामवेद छान्दोग्य उपनिषद, केन उपनिषद, अथर्ववेद मुण्डक उपनिषद, माण्डुक्य उपनिषद। यी उपनिषदहरूलाई वेदका अन्तिम ऋचाहरूको रूपमा लिइन्छ, किनभने तिनले कर्मकाण्ड र भक्तिभन्दा माथि उठेर आत्मा, ब्रह्म र मुक्तिको ज्ञान दिन्छन्। वेदान्त उपनिषदका लेखक को थिए त? उपनिषदहरूको लेखकत्व परम्परागत रूपमा विभिन्न ऋषिहरूसँग जोडिन्छ। यी ऋषिहरूको पहिचान र तिनको वर्ण ब्राह्मण वा क्षत्रियको आधारमा हामी डिकोड गर्न सक्छौँ। यहाँ प्रमुख उपनिषदहरू र तिनको लेखक संलग्न व्यक्तित्वको विश्लेषण छ। बृहदारण्यक उपनिषद लेखक ऋषि याज्ञवल्क्य। याज्ञवल्क्य ब्राह्मण ऋषि थिए। उनी वैदिक विद्वान र गुरुको रूपमा प्रसिद्ध छन्। सन्दर्भ, यो उपनिषद राजा जनक क्षत्रियसँग याज्ञवल्क्यको संवाद छ, तर लेखकत्व याज्ञवल्क्यलाई नै दिइन्छ। मानसिकता शुद्ध ज्ञान र आत्माको खोजी। शासकीय प्रभाव कम छ र कम भएको हामी देख्छौँ पनि। यो पढ्न योग्य पनि छ। छान्दोग्य उपनिषद लेखक ऋषि उद्दालक आरुणी। वर्ण उद्दालक ब्राह्मण ऋषि थिए। उनी आफ्नो छोरा श्वेतकेतुलाई उपदेश दिन्छन्। सन्दर्भ, यहाँ पनि क्षत्रिय शासकको प्रभाव देखिँदैन। मानसिकता तत्त्वमसि, तिमी त्यही हौ जस्तो दार्शनिक सिद्धान्त छ। अर्थात् यहाँ विभेदको कुनै गुन्जाइसै छैन। दर्शनले विभेद माग्दै माग्दैन र यहाँ छुवाछुत र नारीहरूप्रति अपमान कुरा सम्भवै छैन। ऐतरेय उपनिषद लेखक ऋषि ऐतरेय महिदास। वर्ण ऐतरेय ब्राह्मण थिए। उनको जन्म एक दासी ब्राह्मणीको कोखबाट भएको मानिन्छ। उनी ब्राह्मण ऋषिको रूपमा स्वीकृत छन्। मानसिकता ब्रह्म र सृष्टिको दार्शनिक व्याख्या। कठ उपनिषद, लेखक ऋषि कठ वा वैदिक ऋषिहरू। वर्ण कठ ब्राह्मण परम्परासँग जोडिन्छन्। यहाँ नचिकेता ब्राह्मण बालक र यमको संवाद छ। मानसिकता मृत्यु, आत्मा र मुक्तिको खोजी। शासकीय प्रभाव छैन। ईश उपनिषद, लेखक ऋषि, स्पष्ट लेखक उल्लेख छैन, तर यजुर्वेदसँग जोडिएकाले ब्राह्मण ऋषिहरूसँग सम्बन्धित मानिएको छ। वर्ण ब्राह्मण प्रभाव। मानसिकता ईश्वर र कर्मको सन्तुलन। केन उपनिषद, लेखक ऋषि, अस्पष्ट तर सामवेदको परम्परासँग जोडिएको ब्राह्मण ऋषिहरूको योगदान स्पष्ट रूपमा देख्न सकिन्छ। सप्तऋषिमध्ये कुनै एकले लेखेको मानिन्छ। वर्ण ब्राह्मण। मानसिकता ब्रह्मको स्वरूपको खोजी। मुण्डक उपनिषद, लेखक ऋषि अङ्गिरस। वर्ण अङ्गिरस ब्राह्मण ऋषि थिए। मानसिकता परा र अपरा विद्या, उच्च र निम्न ज्ञानको व्याख्या छ र यही सूत्र हामी गीतामा कृष्णले दिएको मान्छौँ। प्रकृतिलाई परा र अपराको रूपमा त्यहाँ वर्णन गरिएको छ। माण्डुक्य उपनिषद, लेखक ऋषि अस्पष्ट छ, तर अथर्ववेदसँग जोडिएको ब्राह्मण परम्परा। वर्ण ब्राह्मण। मानसिकता ओम र चेतनाको चार अवस्थाको विश्लेषण। प्रश्न उपनिषद, लेखक ऋषि पिप्पलाद। वर्ण पिप्पलाद ब्राह्मण ऋषि थिए। मानसिकता प्राण, सृष्टि र आत्माको प्रश्नोत्तर। श्वेताश्वतर उपनिषद, लेखक ऋषि श्वेताश्वतर। वर्ण ब्राह्मण ऋषि। मानसिकता भक्ति र ज्ञानको मिश्रण, तर मुख्य रूपमा दार्शनिक। ऋषिहरू ब्राह्मण कि क्षत्रिय? अब हामी लगभग अन्त्यतिर आइपुगेका छौँ र अब महत्त्वपूर्ण कुराहरूको उठान सँगसँगै हुँदैछ पनि। ब्राह्मण प्रभावमाथिका प्रमुख उपनिषदहरू सबै ब्राह्मण ऋषिहरूसँग जोडिन्छन्। याज्ञवल्क्य, उद्दालक, अङ्गिरस, पिप्पलाद आदि सबै ब्राह्मण थिए। यी ग्रन्थहरूमा शुद्ध ज्ञान, आत्मा र ब्रह्मको खोजी छ, अर्थात् ब्राह्मणले ज्ञानको कुरा लेख्छन् भन्ने मेरो भनाइसँग यहाँ स्पष्ट रूपमा मिल्छ पनि। र प्राय जम्मै वेदहरूभित्रका श्लोक र ऋचाहरू ती सबै सप्तऋषि मध्येका र प्रमुख ऋषिहरूले र ब्राह्मणहरूले नै लेखेको पाइन्छ। जुन अघिल्लो भागमा जुन जोडिएको यज्ञको कुरा छ, यज्ञ त्यो भने अलि फरक रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस विषयमा म फेरि अर्को भिडियोमा त्यो यज्ञ संस्कृति कहाँबाट आयो, त्यो हिन्दू धर्मको हो कि होइन, यो कुनै धर्मबाट हामीले तानतुन गरेर लिएको, त्यो धर्मबाट प्रभावित भएर लिएको हो कि होइन, यो के हो त, यसको वास्तविकता पनि म तपाईलाई अर्को भिडियोमा बताउनेछु। यो यज्ञ जुन अहिले गर्ने गरिन्छ यो कसरी आयो भन्ने कुरा म त्यो भिडियोमा खुलाउनेछु। ऋषिहरू ब्राह्मण कि क्षत्रिय? क्षत्रिय प्रभाव। राजा जनक क्षत्रिय बृहदारण्यक उपनिषदमा संलग्न छन्, तर उनी लेखक होइनन्, केवल प्रश्नकर्ता र शिष्यको भूमिकामा छन्। उपनिषदहरूमा क्षत्रिय शासकले लेखाउन लगाएका प्रत्यक्ष प्रमाण छैन। अपवाद। विश्वामित्र ऋग्वेदका केही मन्त्रहरू रचयिता भनिएको क्षत्रिय मूलका थिए, तर उपनिषदसम्म आइपुग्दा उनको प्रभाव कम छ। तर उनले अगाडिको जुन यज्ञको पाठ छ वेदको, त्यसमा केही मन्त्रहरू लेखेको आविष्कार गरेका थिए भन्ने गरिन्छ। उपनिषदहरूमा उनको लेखन देखिँदैन। मतलब के हो भने वेदका मन्त्र यिनले रचेका नभई व्यासले लादेको हुन सक्छ, यिनको नाममा लेखिदिएको अर्थात् त्यहाँ उल्लेख गरेको हुन सक्छ। जनक क्षत्रिय भए पनि उनले उपनिषद लेखेका होइनन्, उनको गुरु याज्ञवल्क्य नै लेखक थिए। सारमा यसरी बुझौँ, वेदका अन्तिम ऋचाहरू उपनिषदका लेखक यी सबै ब्राह्मण ऋषिहरूले लेखेका छन्। याज्ञवल्क्य, उद्दालक, अङ्गिरस, पिप्पलाद आदि। क्षत्रिय कि ब्राह्मण, यहाँ क्षत्रिय शासकको प्रभाव वा लेखन देखिँदैन। शासकीय प्रभाव वेदका अगाडिका भागहरू संहिता, स्तुति र कर्मकाण्ड छन्, जुन शासकले लेखाउन लगाएका छन्। तर वेदान्त उपनिषदमा यो प्रभाव छैन, यो स्वस्फूर्त रूपमा ब्राह्मणको लेखन हो। त्यसकारण वेदान्त मात्र असली वेद हो। निष्कर्षमा हामी के भन्न सक्छौँ भने अब हामीले हिन्दू धर्मको ग्रन्थहरूलाई शुद्धिकरण गर्न जरुरी छ। जति पनि ग्रन्थहरूमा नकारात्मक कुराहरू, नारीलाई अपमान गर्ने कुराहरू अनि जात जाति छुवाछुत र दलित प्रथा बचाइराख्ने कुराहरू, यस्ता कुराहरूलाई निर्मूल पार्नको लागि हामी तयार हुनुपर्छ र शुद्धिकरणको अभियान सबै ग्रन्थहरूमा गर्नुपर्छ र ग्रन्थहरू परिमार्जनसहित वास्तविक हिन्दू ग्रन्थहरूको रूपमा प्रकाशन पनि हुन अत्यन्त जरुरी छ र त्यस्ता किसिमका ग्रन्थहरू र व्याख्याहरूलाई हामीले प्रचार प्रसारमा ल्याउन पनि अत्यन्त जरुरी छ र यसको लागि अब हामी सबैले मिलेर काम गर्न जरुरी छ। एकअर्कालाई घृणा गर्ने, यो ब्राह्मणहरूले सबै कुराहरू लादेको हो, उनीहरूले जात जातिको व्यवस्थापन गरेको हो, उनीहरूले जात जाति बनाएको हो, छुवाछुत उनीहरूले बचाइराखेको हो भन्ने जस्ता भ्रम हामीले तोड्न जरुरी छ। र अब साँच्चै भन्ने हो भने ब्राह्मण र शूद्रहरूले एकसाथ मिलेर यो मुक्ति आन्दोलनलाई अगाडि बढाउन जरुरी छ। जुन शासकहरू, सत्ताधारीहरूले ब्राह्मण र शूद्रहरूलाई फुटाएर शासन गर्ने जुन मकसद राखेका छन् त्यो हामीले मिलेर तोड्न अत्यन्त जरुरी छ। म यही भिडियो मार्फत आह्वान पनि गर्छु र एउटा बौद्धिक र तर्कशील समूह हामीले निर्माण गर्न पनि अत्यन्त जरुरी छ। निष्कर्षमा शासकीय प्रभाव र ग्रन्थका सृजनाको राजनीतिक चेतना विषयमा हामी एकछिन थोरै चर्चा गरौँ। क्षत्रिय शासकहरू जो सधैँ राजसत्ताको स्थायित्व चाहन्थे, तिनीहरूले ग्रन्थहरू रचाउने वा रचाउने वातावरण सिर्जना गरे। सामाजिक व्यवस्था जस्तो वर्ण व्यवस्थालाई धार्मिक मान्यता दिलाउन ग्रन्थहरू प्रयोग गरे र राज्यको कानुन बनाएर त्यो लागू गराए। वास्तवमा कुनै पनि जात व्यवस्था यिनीहरूले कानुन पारित गरेर गरेका छन् क्षत्रिय सत्ताधारीहरूले। अवतारवादको प्रचार गरेर शासनको दैवी स्वीकृति जस्तो गरी प्रस्तुत गरियो। उनीहरूले आफूलाई भगवान र कुनै एउटा प्रसिद्ध भएको राजाको नाममा शासन गर्ने बहाना खोजे र अवतार संस्कृतिको विकास गरे। नारी र शूद्र वर्गलाई नीच देखाएर सामाजिक नियन्त्रण सुनिश्चित गरियो। यो क्षत्रिय सत्ताधारीहरूको काम थियो। यसरी ग्रन्थहरू सृजनात्मक ज्ञान मात्र नभएर राजनीतिक उपकरण पनि बने। यही आधारमा हामी भन्न सक्छौँ, ब्राह्मणहरूले ज्ञान दिए, क्षत्रियहरूले सत्ता टिकाउन भक्ति र भ्रम छिराए। ब्राह्मण ग्रन्थहरूमा चेतनाको गहिराई छ र क्षत्रिय ग्रन्थहरूमा सामाजिक यथास्थितिको महिमा मण्डन छ र रूढिवाद छ। ती सबै ग्रन्थहरू आर्थोडक्स किसिमका छन्। आजको सन्दर्भमा जब हामी हिन्दू धर्मलाई बुझ्न खोज्छौँ, तिनको मूल संरचनालाई जन्म, सत्ता, ग्रन्थ, मानसिकताको ऐतिहासिक समझबाट हेर्नु अनिवार्य नै हुन्छ। साँचो अनुसन्धान बिना धर्म केवल नियन्त्रणको साधन मात्र बन्छ। यदि हामीले धर्मलाई परिष्कृत गर्यौँ र यसलाई परिमार्जित र वैज्ञानिक बन्न दियौँ भने यो धर्म घट्दो अवस्थामा रहने छैन, फैलिने अवस्थामा रहनेछ। र हिन्दू धर्ममा जुन रूढिवाद जबरजस्ती घुसाइएको छ, यसले हिन्दू धर्मकै सर्वनाश गरिरहेको छ। अब वास्तवमा सबै हिन्दूहरूले एकसाथ भएर यी यस्ता अवाञ्छित क्रियाकलापहरू र अवाञ्छित साहित्यहरूलाई निकाल्न जरुरी छ र शुद्धिकरण गर्न जरुरी छ। यो जनजनमा पुर्याउन पनि जरुरी छ। अन्तिम टिप्पणी गर्न चाहन्छु। यो विश्लेषण केवल आलोचना होइन, जागरण हो। जब हामी धर्मशास्त्रको उत्पत्ति र मानसिकता दुवैलाई बुझेपछि मात्र स्वतन्त्र र चेतनशील सनातन परम्पराको पुनर्जागरण सम्भव छ। अब हामी अद्वैत शिव सनातन धम्म सङ्घ मार्फत यी सब कुराहरू सच्याउँदै जानेछौँ, यी सब कुराहरू मिलाउँदै जानेछौँ र हिन्दू धर्म जसलाई पूर्ण रूपमा शुद्धिकरण गर्नेछौँ। अब हिन्दू धर्मको शुद्धिकरण अभियानमा तपाईँ पनि जोडिन चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। आफ्नो क्षमता, आफ्नो योग्यता देखाएर यो समाजमा भएको विभेद हटाउन अत्यन्त जरुरी छ। धन्यवाद।